प्रतिबन्ध लगायो, सरकारले प्रतिबन्ध लगाइसकेपछि प्रतिबन्धले के असर पार्यो भन्दाखेरि विप्लवलाई फाइदा भयो। प्रतिबन्ध लाउनु पर्ने अवस्थै थिएन र लाए पनि।
प्रतिबन्ध लगाएपछि तपाईँहरूको कुरा भयो विप्लवसँग?
विप्लवसँग कुरा भएको छ, उहाँहरूको प्रतिनिधिसँग कुरा भएको छ, तर उहाँहरूले माओवाद मान्नुहुन्छ, हामीले पनि माओवाद मान्छौँ, त्यही आधारमा उहाँहरू हामीले बिचमा एकता हुन्छ। त्यस कारण अब हामीले जनवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने हो। त्यसको लागि विद्रोहको कार्यदिशा लिएका छौँ र चुनाव उपयोगको नीति लिएका छौँ।
चुनाव उपयोग
उपयोगको नीति, चुनाव उपयोगको नीति किन भन्नुहुन्छ भने लेनिनले पनि चुनाव उपयोगको नीति लिएको थियो। हामी संसदवादमा फस्दैनौँ, तर संसद उपयोग गर्न हामीले जान्नुपर्छ र गर्नुपर्छ।
कसरी गर्ने? तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हजुर, यहाँलाई स्वागत छ सबैभन्दा पहिला।
धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महासचिव हुनुहुन्छ तपाईँ। माओवादीले नेपालको राजनीतिक परिवर्तनमा खेलेको भूमिका निकै महत्त्वपूर्ण छ। सायद माओवादी थिएन भने हामी यति बेला यो अवस्थामा तपाईँ र म बिचमा कुराकानी गर्ने अवस्था बन्दैन थियो होला। माओवादीले गरेको योगदान अहिले सम्झनु पर्यो भने तपाईँ कहाँबाट कस्तो किसिमले सम्झिनुहुन्छ? तपाईँको मानसपटलमा कस्तो स्मरण आउँछ?
अब हामीले बुझेको कुरा माओवादीले यो आन्दोलनको नेतृत्व गरेको हो। माओवादीको नेतृत्वमा आम जनताको सहभागिता भएको।
हजुर
त्यसो हुँदाखेरि विभिन्न चरणमा भइरहेको आन्दोलन, विभिन्न चरणमा भइरहेको सडक सङ्घर्ष, विद्रोहलाई संश्लेषण हिसाबले चाहिँ जनयुद्ध त्यो रूप थियो।
हजुर।
जनयुद्धले थुप्रै प्रकारको एजेन्डाहरू अगाडि सारेको थियो। आज हामीलाई के लाग्छ भन्नुहुन्छ भने यो ठाउँमा पुग्ने सन्दर्भमा माओवादीको नेतृत्वमा जसरी चाहिँ पुग्यो त्यसमा चाहिँ आम जनता, आम कार्यकर्ता, नागरिक समाज, तपाईँहरू जस्तो पत्रकार, सबै शक्तिहरूले साथ दिएर आइपुगेको हो। यो जो प्रकारको उपलब्धि भएको छ यसको श्रेय सबैलाई जान्छ।
भनेपछि यही उपलब्धि हासिल गर्नको लागि तपाईँहरूले जनयुद्ध गर्नुभयो होइन 10 वर्ष?
हजुर, यही उपलब्धिलाई आधार बनाएर अगाडि बढ्ने कुरामा हाम्रो चाहिँ अझै पनि हाम्रो गृहकार्य बाँकी नै छ।
यही उपलब्धि हो?
यति नै सीमित गरेर यतिमै सीमित रहनको लागि गरिएको होइन। र हामीले के गर्नु खोजेका हौँ भने जनवादी गणतन्त्र, जनताको सत्ता, जनताको संविधान, जनताको व्यवस्था ल्याउनको लागि नै हामीले गरेको हो।
हजुर।
विभिन्न कालखण्डमा विभिन्न प्रकारको गतिविधिहरू, उतार चढावहरू भए,
भनेपछि अहिले जनवादी व्यवस्था आयो होइन त देशमा?
अहिले आइरहेको छैन, अहिले आएको छैन।
छैन? के व्यवस्था हो अहिलेको?
अहिले मलाई के लाग्छ भने अहिले जो प्रकारको चाहिँ सामन्ती राजतन्त्र भन्दा एक कदम प्रगतिशील, तर दलाल पुँजीपति वर्गहरूको जो प्रकारको नोकरशाही पुँजीपति वर्गहरूको चाहिँ वर्चस्व रहेको यो चाहिँ यो व्यवस्था हो।
ए त्यसो भए त तपाईँले भनेको दलाल पुँजीपति वर्गको नेतृत्व त प्रचण्डले गरे नि त। उसो भए प्रचण्ड पनि दलाल भए, पुँजीपति भए होइन अहिले?
अब उहाँ हिजो होइन, उहाँ हिजो क्रान्तिकारी हो, सर्वहारा वर्गको नेता हो, कम्युनिस्ट नेता हो। उहाँ अहिले नवसामन्त हुनुभयो, नवधनाढ्य हुनुभयो, नवपुँजीपति वर्ग हुनुभयो।
हो, नवधनाढ्य नव पुँजीपतिले हिजोको जनयुद्धको उपलब्धिलाई संस्थागत गर्ने, संरक्षण गर्ने काम त गर्दैनन् होला नि त।
उहाँहरूलाई हिजोको दिनमा जे प्रकारको जनयुद्धको नेतृत्व गरेको स्थितिमा हामीलाई के लाग्छ भने उहाँहरूलाई धन्यवाद दिनुपर्छ। मलाई के लाग्छ भने चीनमा माओ र प्रचण्डको तुलना गर्दाखेरि 95% माओ अगाडि हुनुहुन्छ, किनभने जनवादी क्रान्ति सम्पन्न गर्नुभयो।
हजुर हजुर।
5% माओभन्दा प्रचण्ड अगाडि, किनभने चीनमा राजतन्त्र माओको नेतृत्वमा गएको होइन, नेपालमा प्रचण्डको नेतृत्वमा गएको। यतिसम्म धन्यवाद भनिन्छ प्रचण्डलाई। अब उहाँले सर्वहारा वर्गको नेतृत्व गरेर क्रान्ति सम्पन्न गर्ने कुराको अब सपना हो र उहाँहरूबाट अब सम्भव छैन। त्यस कारणले हामी के भनेका छौँ भने क्रान्तिको ब्याज खाइरहनु भएको छ, उपलब्धिलाई सिद्ध्याइरहनु भएको छ र एमालेको गतिविधिमा उहाँले सरिक हुनुपर्छ।
हजुर।
हामीलाई के लाग्छ भने पूर्व माओवादीहरू काजमा गएका हुन्, दरबन्दी मिलान हुने बेलामा हामीले फर्काउनुपर्छ।
फेरि फर्केर माओवादीमा आउँछ
अब ती को को फर्किन्छन् त्यो छलफलको प्रक्रिया अगाडि बढाइरहेका छन्। हाम्रो यही हो मान्यता।
भनेपछि प्रचण्डले धोका दिया देखियो होइन? यो तपाईँहरूले जुन जनयुद्ध गर्नुभयो, जनयुद्धलाई एउटा बिन्दुमा पुर्याएर जित हात पार्नु अगाडि नै अर्को पार्टीमा आफू गएर पार्टी नै विलय गराए भनेपछि उनले त धोका दिए नि त।
प्रचण्डले धोका दिएकै हो, प्रचण्डले के मामिलामा धोका दिए भन्नुहुन्छ भने आफ्नो खुट्टामा आफै टेकेर उभिएर भन्दा पनि उहाँले चाहिँ सस्तो लोकप्रियतामा सत्ता चलाउने, सस्तो लोकप्रियतामा आफू बज्ने, सस्तो लोकप्रियतामा आफ्नो राजनीति बचाउने रणनीतिमा जानुभयो। किनभने एमालेको विचारमा क्रान्ति भएको पनि होइन र हुनेवाला पनि होइन।
होइन।
हिजो राजतन्त्रको पक्षमा एमाले पछि पछि दौड्यो, 46 सालको आन्दोलनमा पनि एमालेको भूमिका छैन, जनयुद्धमा पनि भूमिका छैन, 62-63मा पनि भूमिका छैन, छ त सहायक भूमिका छ। त्यसकारण एमाले केही पनि होइन त हामी भन्दैनौँ। महत्त्वपूर्ण शक्ति हो, सङ्गठन भएको संरचना छ, थुप्रै प्रकारको त्यहाँभित्र इमान्दार कार्यकर्ताहरू, नेताहरू, जनताहरू छन्। तर एमालेसँग क्रान्तिकारी विचार छैन। नेपाली राजनीतिलाई र नेपाली समाजलाई ड्राइभिङ गर्ने क्यापेसिटी, त्यो नेतृत्व क्यापेसिटी एमालेसँग नभएको अवस्था हो। नेपाली राजनीतिमा कि काङ्ग्रेसले नेतृत्व गर्यो कि माओवादीले नेतृत्व गर्यो, जसका कारणले यहाँ आइपुगेको विषय हो। र अब पनि के हो भन्नुहुन्छ भने अब काङ्ग्रेस र एमाले पनि पछि परिसक्यो। अबको आउने 5 वर्षमा के हुन्छ र 10 वर्षमा के हुन्छ भन्ने कुराहरू हो। हामीलाई आकलन के छ भने आउने 5 वर्षमा राजतन्त्र र गणतन्त्र पक्षहरू 50-50% हुनेछन्, गणतन्त्र पक्षधरहरू अब आउने चुनावमा।
राजतन्त्र र
त्योभन्दा पछि कि राजतन्त्र राम्रोसँग कुनामा थन्किनेछ कि राजतन्त्रले जित्नेछ र गणतन्त्र पक्ष हार्नेछ, कि गणतन्त्र पक्षहरू हाबी हुनेछ, नयाँ प्रक्रियामा क्रान्तिकारी शक्तिहरू अगाडि बढ्नेछ।
कि राजतन्त्रले जित्नेछ?
यसको विश्लेषण यहाँसम्म हामीले हेरिरहेका छौँ।
अब यो प्रचण्डले युटर्न लिएको विषयमा केन्द्रित भनौँ न, प्रचण्डले किन जनयुद्धको त्यो एजेन्डालाई संस्थागत गर्नतिर नलागेर आफू केन्द्रित राजनीति गरे, आफ्नो राजनीतिक भविष्य सुरक्षित बनाउनुतिर लागे? उनले युटर्न गर्नुको कारण चाहिँ के? स्वदेशी शक्ति हो, उनले आफैले बुझेर गरे अथवा विदेशीले उनलाई घुमाइदिए?
एउटा कुरा उहाँले आत्मगत हिसाबले प्रयास गर्दा गर्दै, विद्रोहको प्रयास गर्दा गर्दै नसकेको कुरा पनि हो, नचाहेको होइन, चाहेको हो, नसकेको हो। पहिलो चरण यो हो।
हजुर।
दोस्रो चरण के हो भने जबरजस्ती रूपमा यो क्रान्तिकारी आन्दोलनलाई सिद्ध्याउनको लागि आन्तरिक रूपमा ऊ आफै तयारी भएको पनि हो। विभिन्न भ्रम छरेर षड्यन्त्र गरेर यो क्रान्तिकारी आन्दोलन जसै पनि सिद्ध्याउनु पर्छ, किनभने सिद्ध्याउनु भनेको आफ्नो लागि सहज वातावरण बनिदिनु हो भन्ने हिसाबले उहाँको बुझाइ यहाँनिर हो।
यहाँले भ्रम छर्या भन्नुभयो, भ्रम चाहिँ कहाँ कहाँनिर के केमा भ्रम छरे?
उहाँ भ्रम के छरेको भने क्रान्ति गर्छौँ, विद्रोह गर्छौँ, तपाईँहरू भ्रममा नपर्नुहोस्, हामी क्रान्ति गरिरहेका छौँ, विद्रोह गरिरहेका छौँ, हामी सफल हुन्छौँ भनेर जनता कार्यकर्तालाई भ्रमित बनाएको हो।
ए जनतालाई त्यसरी भ्रमित बनाए।
एकातिर भ्रमित बनाएको, अर्कोतिर सुरुको फेजमा उहाँहरूले चाहेको होइन, नचाहेको होइन।
हजुर।
जस्तै शान्ति प्रक्रियामा आउने आउने बेलामा उहाँले धेरै प्रयास पनि गरेको हो, किनभने हामीले असफल मात्र र नराम्रो पाटो मात्र हेर्नुहुन्न, अन्तर्राष्ट्रिय शक्तिले साथ नदिएको पनि हो। किनभने क्रान्ति हुनको लागि केवल राष्ट्रिय राजनीतिले मात्र हुँदैन, अन्तर्राष्ट्रिय शक्तिले पनि साथ दिएको हुनुपर्छ। त्यस कारण प्रयास नभएको होइन, तर प्रयास हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय स्तरबाट समर्थन नभएको र राष्ट्रिय राजनीतिमा पनि के हो भन्नुहुन्छ भने अलिक परिपक्व हिसाबमा क्रान्ति सम्पन्न हुने स्तरको चाहिँ स्तर नपुगेको, सत्ता चलाउने सरकार चलाउने स्तरमा पुगेको, तर सत्ता चलाउने स्तरमा हाम्रो नपुगिरहेको अवस्था यो हो।
तर प्रचण्डलाई धेरैले निकै चतुर राजनीतिक खेलाडी हुन्, उनले आफू आफ्नो पार्टी र आफू निकटका आफ्ना नेता कार्यकर्तालाई कसरी सेफल्यान्ड गर्ने भन्ने कुरा जान्छन्, दूरदर्शिता छ उनीमा। त्यही भएर अहिलेको परिस्थितिबाट सेफल्यान्ड गर्नको लागि उनी माओवादी छोडेर एमालेमा प्रवेश गरे, पार्टी एकीकरण गरे। अब पछि सिङ्गो एमालेलाई नै माओवादी बनाउँछन्, तसर्थ उनको यो चातुर्यतापूर्ण निर्णयको लागि धन्यवाद गर्नुपर्छ पनि भन्छन् नि त।
अहिलेको समय सापेक्ष अनुसार प्रचण्डले खेलेको भूमिका ऊ आफैको लागि ठिक हो, ऊ आफैको लागि ठिक हो, प्रचण्ड स्वयं आफैको लागि ठिक हो।
हजुर।
जे त्यो त्यसको लागि एमालेलाई उहाँले प्रयोग गर्नु पर्थ्यो, प्रयोग भएको छ एमाले। तर रणनीतिक हिसाबले एमाले माओवादी, पूर्व माओवादीका नेता कार्यकर्तालाई अबको 5 वर्षमा सिधै मिल्नेवाला छ। त्यहाँ पूर्व माओवादीभित्र गएका नेता कार्यकर्ताहरू 5% मात्र अस्तित्वमा रहनेछन्, 95% निल्नेवाला छ। हिजो एमालेदेखि माओवादी जित्यो दुईटा कारण, युद्ध गरेर, क्रान्तिकारी देखिएर। अहिले युद्ध पनि गरेको छैन, क्रान्तिकारी पनि देखिएको छैन भने एमालेदेखि माओवादी जित्छ कसरी? के आधारमा एमाले भन्दा माओवादी अगाडि हुने भयो? प्रचण्ड अगाडि हुन्छ त प्रचण्ड बाहेकका पूर्व माओवादीका नेता कार्यकर्ता एमालेको शिकार हुन्छ।
यिनले के स्वार्थ देखे के प्रचण्डले के स्वार्थ देखेर एमालेमा पार्टी मर्ज गरे?
उहाँको पोजिसन अनुसार एमाले मिल्छ, किनभने उहाँले यदि विद्रोह गर्दैन, क्रान्ति गर्दैन भने उहाँले कम्युनिस्टको नाम देखाएर चाहिँ उहाँले सत्ता चलाउनु यही काफी छ। उहाँले यही उद्देश्यको साथ नै अगाडि बढेको, यसमा कुनै भ्रमै छैन। किनभने एमाले पनि कम्युनिस्ट भन्ने, माओवादी पनि कम्युनिस्ट।
भनेपछि पावर प्ले गर्नको लागि पार्टी एकीकरण गरे।
प्रधानमन्त्री बन्ने उनको त्यो इच्छा, त्यो पुरा गर्नको लागि एकता गरे हुन्, अरू केहीको लागि होइन, देशको लागि पनि होइन, जनताको लागि पनि होइन।
उनको इच्छा हो, त्यो एकता हो, त्यो अरू केही पनि छैन। एकता तपाईँले हेर्नुहुन्छ भने एकताको पनि अहिले हेर्दाखेरि हामीले हेर्छौँ एकता र कार्यगत एकता फरक थियो। कार्यगत एमालेसँग माओवादीको कार्यगत एकता ठिक हो, हुनुपर्छ, कतिपय सन्दर्भमा काङ्ग्रेससँग पनि हुनुपर्छ, राष्ट्रियताको मामिलामा सबै पक्षसँग पनि हुनुपर्छ, यो ठिक हो। तर पार्टी एकताको स्तरसम्म पुगेको थिएन र जो पार्टी एकताको स्तरमा पुगेन, एमाले र माओवादी बिचको जो प्रकारको दुईटै पार्टीले जनवादी विधि प्रयोग गरेनन्।
हजुर।
राष्ट्रिय राजनीतिमा कार्यकर्ता आम कार्यकर्ताको भेला गरेर अनुमोदित गराउनु पर्ने भएन। एक अर्को कुरा के भयो भने उनीहरूभित्र अहिले पनि दुई अध्यक्ष छ, एउटै पार्टीको दुई अध्यक्ष कहिलेसम्म रहन्छ? एउटा अध्यक्ष, एउटा उपाध्यक्ष, एउटा प्रधानमन्त्री, एउटा अध्यक्ष भए हुन्थ्यो, तर यिनीहरू हुन चाहेका छैनन्। अझै पनि पूर्व माओवादी पूर्व एमाले भनेर भाग लगाउँदैछन्। त्यसो भयो भने भाग लगाइरहने अनि पार्टी एकता भयो भनिरहने कुरा के हो, फरक हो।
नेकपा माओवादी केन्द्र र नेकपाको बीचको अन्तर चाहिँ के त? जनताले के भिन्नता छ यो दुई दल बीच भनेर बुझ्ने?
अब यसो हो, नेकपा भनेको संस्थापन हिसाबले नेकपा नेपाल कम्युनिस्ट पार्टी भन्ने कुराहरू भयो होइन। हामीले भनेको नेकपाले मात्र पुगेन, माओवादी पार्टी जोडिनुपर्छ, किनभने दीर्घकालीन जनयुद्धको बाटोबाट अगाडि बढ्नुपर्छ माओवादी विचारधारा भनेर हामी त्यो राख्यौँ। त्यसैले नेकपा माओवादी भयो, माओवाद छोडेको छैन।
ए भनेपछि तपाईँहरूले चाहिँ माओ विचारधारा छोड्नु भएको छैन, उनीहरूले चाहिँ माओ विचारधारा छोडे।
उहाँहरूले माओवाद छोडिसक्नुभयो, माओ विचारधारा त कुरै नगर्नुहोस्, माओवाद छोडिसक्यो उनीहरू, त्यति हो।
फरक त्यति हो होइन, फरक त्यति हो। अब तपाईँहरू माओको विचारधारा बोकिराख्नु भएको छ, माओलाई शिरमा राखेर हिँड्नु भएको छ, तपाईँहरूको लक्ष्य र गन्तव्य चाहिँ के त?
अब हाम्रो लक्ष्य र गन्तव्य भनेको विज्ञानको नियमअनुसार हामीले अगाडि बढ्ने हो। त्यस कारण अब हामीले जनवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने हो। त्यसको लागि विद्रोहको कार्यदिशा लिएका छौँ र चुनाव उपयोगको नीति लिएका छौँ।
चुनाव उपयोग नीति।
उपयोगको नीति, चुनाव उपयोगको नीति किन भन्नुहुन्छ भने लेनिनले पनि चुनाव उपयोगको नीति लिएको थियो। हामी संसदवादमा फस्दैनौँ, तर संसद उपयोग गर्न हामीले जान्नुपर्छ र गर्नुपर्छ।
कसरी गर्ने? निर्वाचनमा भाग नलिने तर संसदको प्रयोग गर्ने कसरी सम्भव छ?
अब यसमा निर्वाचनमा भाग लिएर संसदको उपयोग गर्ने हो, निर्वाचनभन्दा बाहिर गरेर त हुँदैन।
हुँदैन।
तर हाम्रो मान्यता के हो भने संसदवादमा फसेर समाजवाद आउँदैन, संसदलाई पनि प्रयोग नगरेर पनि हामी क्रान्ति हुँदैन। त्यसैले यसलाई पनि एउटा प्रयोगको माध्यम बनाउनुपर्छ भन्ने हामीले भनिरहेका छौँ। अहिले एउटा छलफलको विषय हामीले के गरेका छौँ भने अब के गर्ने, अब त्यो रणनीतिक हिसाबले जनवादी क्रान्ति पुरा जाने कुरा भयो, राजनीतिक हिसाबले कसरी जाने भन्ने कुराको बारेमा अलिकति हामीले छलफल गर्दैछौँ। अब के भयो भने सङ्घीयता असफल हुने दिशातिर गइसक्यो, होइन, सङ्घीयता असफल हुने दिशातिर गइसक्यो। यसलाई सफल कसरी बनाउने?
हजुर।
एक अब शासकीय व्यवस्थामा, शासन व्यवस्थामा अब कार्यकारी राष्ट्रपति व्यवस्था कसरी लागू गर्ने? त्यसो हुँदाखेरि कार्यकारी राष्ट्रपति, तर कार्यकारी राष्ट्रपति मेरो व्यक्तिगत बुझाइ हो, यसमा कार्यकारी राष्ट्रपतिमा प्रदेशको आलोपालोमा कार्यकारी राष्ट्रपति बनाउने हो।
भनेपछि तपाईँहरू चाहिँ कार्यकारी राष्ट्रपतिको पक्षतर्फ।
यहाँ एउटा विडम्बना के भएको भन्नुहुन्छ भने ज्ञानेन्द्रले कुनै पनि जिल्लामा चाहिँ म पाइ तपाईँ नगर्ने भयो, तर प्रचण्ड केपी ओली आफ्नो जिल्लामा केन्द्रित हुने भयो कि ज्ञानेभन्दा झन् तल झऱ्यो। त्यस कारण अब के गर्नुपर्छ, शासन व्यवस्थामा जनताको अपनत्व कसरी विकास गर्ने, साथै प्रदेशमा कार्यकारी राष्ट्रपति बनाउने, पालै पालो गर्ने, भोट देशैभरिको मान्छेले हाल्ने, यसो कार्यकारी राष्ट्रपति बनाइराख्दा एक ठाउँमा अर्को प्रदेशमा उपराष्ट्रपति, अर्को ठाउँमा प्रधानमन्त्री, अर्को ठाउँमा सभामुख, अर्को ठाउँमा राष्ट्रिय सभाको अध्यक्ष, संवैधानिक आयोगका प्रमुखहरू, त्यसरी चाहिँ हामीले सबै प्रदेशलाई चाहिँ के गर्न सक्छौँ भन्नुहुन्छ भने विकेन्द्रित गर्न सकिन्छ।
सबै प्रदेशलाई समेट्ने।
शासन व्यवस्थामा अपनत्व होस् र केपी ओली र माधव नेपालको र देउपाको मात्रै यो एक शताब्दीभरि घुमिरहने प्रक्रियाको अन्त्य हुनुपर्छ। मात्रै के हुन्छ भने शासन व्यवस्थामा अपनत्व हुन्छ। अब राजतन्त्र टिक्यो, छिटै तर छिटै ढलेन। किन त भन्दाखेरि लामो समय किन रह्यो भन्दाखेरि केही जनवादी काम गरे, त्यस्तै कम्युनिस्टहरू पनि रहन्छ केही राम्रो, तर जनताको अपनत्व नहुने व्यवस्था, जनताले अपनत्व जबसम्म गर्दैन तबसम्म ढल्यो नि, राजतन्त्र ढल्यो नि, अस्वीकृत भयो नि, किन टिकेन?
हो हो।
जनताले अपनत्व गरेन, राजतन्त्रप्रति अपनत्व गरेन र बहुदलीय व्यवस्थाप्रति अपनत्व गर्न सकेका छैन।
यो नयाँ जनवादी क्रान्ति भन्नुभएको छ क्या तपाईँहरूले?
हजुर हजुर।
नयाँ जनवादी क्रान्ति र पुरानो क्रान्तिको बिचमा चाहिँ के अन्तर छ र त्यसको सामीप्यता चाहिँ के हुन्छ?
नयाँ जनवादी क्रान्तिमा त मजदुर किसानको अब अधिनायकत्व हुने कुरा भइहाल्यो होइन।
हजुर।
अब अहिले चाहिँ यो पुँजीवादीको जो अधिनायकत्व छ त्यो त सर्वहारा वर्गको अधिनायकत्व हुने भयो। सर्वहारा वर्गको अधिनायकत्वमा शासन व्यवस्था चल्ने भयो, जस्तो रसियन रुसमा भए जस्तै हो त्यो होइन। त अहिले के हो भन्नुहुन्छ भने एक चरण अझै पनि भन्छु, हाम्रो आन्तरिक तयारी नपुगिरहेको अवस्थामा अहिले पनि के हो भन्नुहुन्छ भने यस्तै पुँजीवादी शासन व्यवस्थाहरू कुनै न कुनै रूपमा अभिव्यक्त भइहाल्नेछ, हुने स्थिति छ। अब यसको लागि
आन्तरिक तयारी तपाईँहरूको केले पुगेन? स्रोत साधनले पुगेन, जनशक्तिले पुगेन, अथवा आर्थिक अभावले पुगेन, नेता कार्यकर्ता नभएर पुगेन, केले पुगेन?
अब हाम्रो चाहिँ समर तयारीको अभाव हो। पहिलो कुरा माओवादीले जुन प्रकारको जनतामा विश्वास दिलाएको थियो त्यो विश्वासको सङ्कट भयो। नेताहरू धनाढ्य भए, नवसामन्त भए, केही नेताहरू नवसामन्त भए, नवधनाढ्य भए, वर्ग परिवर्तन गरे।
त्यो आरोप त तपाईँहरूमाथि पनि लाग्छ नि, तपाईँहरू नवसामन्तवाद बन्न सक्नु भएन, नवधनाढ्यवाद बन्न सक्नु भएन, त्यही भएर चाहिँ नयाँ जनवादी क्रान्तिको कुरा गरिराख्नु भएको छ भन्ने आरोप त लागेको छ नि।
त्यो पनि त्यो हामी पानीमा उभार्नु त हामी पनि छैनौँ, तर पनि हामीले पनि एउटा अनुभव हामीलाई के गरेका छौँ भने जनताको प्रतिनिधि भएर सभासद भएर यहाँ आइपुग्दा र जनप्रतिनिधि भएर यहाँ आइपुग्दाखेरि जनताको दाग लाग्ने, जनताप्रति जनताले घृणा गर्ने टाइपको कामहरू हामीबाट भएको छैन।
हजुर हजुर हजुर।
र अहिलेसम्म हामी के छौँ, जनताको नजरमा ठिक छौँ। अब हामी मात्र ठिक भएर हुँदैन, होइन, कमाउन नचाहेको पनि हो, होइन कमाउन नचाहेको पनि हो, त्यो अवसर पाएको, अझै पनि अवसर पाइरहेका छौँ, हिजो पनि अवसर पाएको, नचाहेको।
त्यही त, त्यही कमाउन सक्नु भएन, त्यही भएर ठिक भयो। हिजो प्रचण्डले कमाए उनी ठिक भएनन् होइन, अवसर चाहिँ मिलेको थियो।
यसको अर्थ के हो भन्नुहुन्छ भने हामी एउटा दुईटाले नचाहेर हुँदैन कि सबै पक्षहरू जस्तै तपाईँको कम्युनिस्ट भनेको सर्वहाराकरण भनेको जोगीकरण होइन कि खानै राम्रो खानुहुन्न, राम्रै लुगा लाउनुहुन्न होइन, तर खाना राम्रो खानुपर्छ सबै मिलेर, लुगा राम्रो लाउनुपर्छ सबै मिलेर भन्न खोजेको थियो।
हो। अब हिजो प्रचण्डले त्यही भने तपाईँहरू त्यही लाइनमा लाग्नुभयो, सशस्त्र सङ्घर्ष गर्नुभयो, अब रिजल्ट आयो, आज आएर परिणाम जनताले पाएनन् भने अहिले तपाईँले त्यही भन्नु भएको छ, भोलि जनताले तपाईँलाई साथ देलान्, भोलि तपाईँहरू आइसके पछाडि परिणाम जनताले पाउँछन् भन्ने आधार के तपाईँहरूलाई किन पत्याउने, गोपाल किराँतीलाई किन पत्याउने, किन विश्वास गर्ने?
पाएन। अब यो आउने चुनाव, अब आउने चुनावमा हामी यो देशको नेतृत्व लिन्छौँ, हामी वैकल्पिक शक्ति रूपमा हामी हुन्छौँ। किन भन्दाखेरि केपी ओली र प्रचण्डको सरकार असफल हुने रणनीतिमा गइसक्यो, असफल हुँदैछन् दिन प्रतिदिन। शेरबहादुर देउवा र कमल थापाको नेतृत्वमा सरकार चलेर काम छैन। अब वैकल्पिक शक्ति रूपमा हामी हुन्छौँ र हामी देखाएर भन्छौँ नि, देखाउनु त पर्यो नि। यदि हामीले राम्रो काम गऱ्यौँ जनताले हामीलाई फुलमाला लगाउँछन् र लामो समय टिकाउँछन्। यदि हामीले राम्रो काम गरेन भने त हामीलाई कालो मुछ दलमा पाउने भयो जनताको अधिकार छ नि त। हामीले राम्रो काम गर्ने हामी त अवसर पाउनु पऱ्यो, राम्रो काम गर्छौँ गर्दैनौँ भन्ने त्यति बेला हो। हामीले 5 वर्षमा पनि त सभासद हुँदाखेरि पनि कुन काम गऱ्यौँ के गऱ्यौँ भन्ने कुरा त हामीलाई जनताले पनि हामीले मूल्याङ्कन गरिरहेका छन्। र हामीलाई के छ भन्नुहुन्छ, खाना लाउन पुगेको छ र हामीलाई ठुलो लोभ लालच छैन र हामीलाई यो देश र जनताप्रति केही गरौँ भन्ने एउटा हामीसँग भावना छ र केही गर्न पाइयो खण्डमा यो देशको परिवर्तन हुन्थ्यो भन्ने हाम्रो मूल हो।
हो, त्यही भावना र चाहनाका साथ विप्लवले नयाँ जनवादी क्रान्ति भनेका थिए। उनी पनि अहिले राज्यको कारणले, आफ्नै गतिविधिको कारणले भूमिगत जस्तै अवस्थामा छन्। उनले गर्ने भनेको क्रान्ति र तपाईँले गर्ने भनेको क्रान्ति परिणाम त आखिर उस्तै उस्तै छ, नजिक नजिक छ। तपाईँहरूले अब विप्लवको क्रान्तिमा सहभागी हुने अथवा तपाईँहरूको क्रान्तिमा विप्लवलाई ल्याउने यो सम्भावना चाहिँ छ कि छैन?
अब विप्लव वैद्य हाम्रो ऋषि कटेलको अबको एकता हुन्छ, छिटै हुन्छ, अब एक वर्षभित्र हुन्छ, हामी गर्नुपर्छ।
सरकारले विप्लवमाथि प्रतिबन्ध जारी राखे पनि तपाईँहरू एकता गर्नुहुन्छ,
होइन, त्यो प्रतिबन्धको कुनै खास अर्थ छैन, त्यो उम्लेको दुध जस्तै हो, केही पनि फरक छैन, किन अर्थ छैन
किन अर्थ छैन? अहिले विप्लवलाई भेट्यो भने समातेर थुन्छ सरकारले, मुद्दा लगाउँछ, 600 कार्यकर्ता समातिसक्यो।
त्यो मैले बुझेँ। विप्लव अब जस्तै उनीहरूले प्रतिबन्ध लगाए, सरकारले प्रतिबन्ध लगाइसकेपछि प्रतिबन्धले के असर पार्यो भन्दाखेरि विप्लवहरूलाई फाइदा भयो। प्रतिबन्ध लाउनु पर्ने अवस्थै थिएन र लाए पनि, हामीलाई कुनै सरोकार छैन।
ए बम पड्काउँदै हिँड्दाखेरि पनि प्रतिबन्ध नलगाउने,
होइन, यस्तो बम पड्काउने कुराहरूमा पनि कतिपय सन्दर्भमा केही कुरा उहाँहरूको कमी कमजोरी भयो होला, तर उहाँहरूले उठाएको अहिलेसम्म राजनीतिक एजेन्डालाई हामीले मान्ने कुरा हो।
राजनीतिक एजेन्डा ठिक थियो, बम पड्काउनु ठिक थिएन त्यसो भए होइन?
अब हाम्रो मान्यता हो त्यो, कतिपय गलत क्रियाकलाप हामी भण्डाफोर गर्छौँ नै, तर उहाँहरूको 80% त राम्रा कुराहरू छन्, मान्नु पऱ्यो नि त हामीले। र अब हामी कहाँ हो भने वैद्य विप्लव ऋषि कटेल हामी र सिपी मैनाली इभन मोहन विरम सबै सहितको पूर्व माओवादी पूर्व एमालेका सहितको पनि केही मान्छेहरू हामी सबै जम्मा भएर यो देशको नेतृत्व गर्नुपर्छ अबको आउने दिनमा, किनभने हामी पार्टी चलाएर देश दिन काट्ने होइनौँ हामी।
हजुर। उहाँहरू सबैसँग सहमति भइसक्यो, पार्टी एकता गर्ने सहमति भयो।
अब हामी प्रयास गर्ने हो। अब एकता कार्यकर्ता एकताको छलफल भयो, अब पार्टी एकताको स्तरमा हामी अगाडि बढ्नुपर्छ भन्ने हामी पुगिसकेका छौँ, सहमति पुगेका छौँ। अब तिथिमिति घोषणा कहिले गर्ने भन्ने कुरा मात्र हो, हामी सबैको बुझाइमा एकता हुनुपर्छ भन्ने पुगेका छ। र अब तिथिमिति कहिले गर्ने भन्ने कुरा समय गृहकार्य कुरा।
पछिल्लो समय विप्लवमाथि प्रतिबन्ध लगाएपछि तपाईँहरूको कुरा भयो विप्लवसँग?
विप्लवसँग कुरा भएको छ, उहाँहरूको प्रतिनिधिसँग कुरा भएको छ, तर उहाँहरूले माओवाद मान्नुहुन्छ, हामीले पनि माओवाद मान्छौँ, त्यही आधारमा उहाँहरू हाम्रो बिचमा एकता हुन्छ।
र वैद्यसँग पनि हुन्छ र अरू पार्टीहरूसँग पनि हुन्छ।
हजुर। ल अब अन्तमा बताइदिनुहोस्, तपाईँहरूले जुन 4-5 जना नेताहरूको नाम लिएर त्यो सङ्गठनसँग त्यो पार्टीसँग एकता हुँदैछ भन्नुभयो, तपाईँहरू युनिटी बनाउनु होला, राम्रो पार्टी बन्ला, बलियो पार्टी बन्ला, नयाँ जनवादी क्रान्ति गर्नु होला, फेरि जित्नु होला, आउनु होला, तपाईँहरू आइसकेपछि जनताले के पाउँछन् भनिदिनुहोस् त।
हामी आइसकेपछि पहिलो कुरा अहिलेको जो सरकारले गरेको भन्दा 10 गुणा राम्रो हामी काम गर्छौँ। निःशुल्क शिक्षा गर्छौँ, निःशुल्क स्वास्थ्य गर्छौँ, किनभने समाजवादको मूल मन्त्र नै निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य हो, रोजगार ग्यारेन्टी हो।
हो
र पुँजीवादले पनि उत्पादन गर्छन्, समाजवादले पनि गरिरहेछ, तर समन्यायिक वितरण भयो कि भएन भन्ने कुरा हामी समन्यायिक वितरण गर्छौँ।
हजुर।
1 अरब भन्दा बढी सम्पत्ति विनोद चौधरीको छ, 1 लाख एउटा गरिब किसानको छ भने समन्यायिक वितरण भएन। आर्थिक वृद्धि दर त भयो तर लक्षित वर्गमा समन्यायिक वितरण भएन। अब हामी समन्यायिक वितरण गर्ने हो।
त्यो भने विनोद चौधरी जस्ताको सम्पत्ति चाहिँ जनतालाई बाँड्नुहुन्छ तपाईँहरूले?
विनोद चौधरीको सम्पत्ति बाँड्नुपर्छ भन्ने होइन। मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने जस्तै अहिले जति अरब कमायौँ भने सबैले बराबर भाग गरौँ न। अहिले त कति कमाएको सम्पत्ति, देशले कमाएको सम्पत्ति त यो कसैले 80% दिएछ, कसैले 5% पाएछ कि। यही कुरा समस्या हो यहाँनिर। आर्थिक वृद्धि भएको गरे तर वितरण प्रणालीमा एकरूपता भएन। अब विभेद जन्मिने कसरी हो भने असमानता भएर हो कि तपाईँको। त्यस कारण आर्थिक वृद्धि दर हुनु नै समाजवाद आउनु होइन, समन्यायिक वितरण भयो कि भएन। अब शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, तपाईँ रोजगारको क्षेत्रमा, समग्र क्षेत्रमा
ए भनेपछि तपाईँहरूको शासन व्यवस्था आयो भने शिक्षा र स्वास्थ्यमा निःशुल्क गर्नुहुन्छ भनेपछि यो प्राइभेट स्कुल सिस्कुल खारेज हुन्छ त्यति बेला, प्राइभेट अस्पतालहरू पनि त्यसलाई सरकारीकरण गर्नुहुन्छ।
भने समन्यायिक वितरण गर्छौँ, निःशुल्क समन्यायिक वितरण गर्छौँ। प्राइभेट स्कुल खारेज गर्दैनौँ, प्राइभेट अस्पताल पनि खारेज गर्दैनौँ, तर प्राइभेट स्कुल र प्राइभेट अस्पतालले गर्न पाउने के हो मापदण्ड बनाउँछौँ हामी। एकैपल्ट खारेज गर्दैनौँ, अहिले पनि एकैपल्ट खारेज गर्ने पनि।
त्यो पनि जनताले प्राइभेट स्कुल र कलेजमा पैसा तिर्नु पर्दैन।
तर कुरा के हो भने यदि प्राइभेट पढ्यो भने पनि, जनताले प्राइभेट छोराछोरीले प्राइभेट पढायो भने पनि त्यो फिस त सरकारले तिर्दिनु पऱ्यो नि त।
हो
त्यो प्राइभेटसँग हाम्रो विरोध होइन कि सरकारले लिने नीतिसँग विरोध हो हाम्रो। त्यस कारण अब गर्ने के हो भन्नुहुन्छ भने निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, रोजगार ग्यारेन्टी गर्ने, अहिले भएका उपलब्धिहरूलाई हामी बराबर बाँड्ने, हाम्रो मान्यता यो।
भन्ने। अब तपाईँहरूको क्रान्ति कहाँ पुग्छ, कसरी जान्छ, त्यो क्रान्तिबाट जित्नुहुन्छ हार्नुहुन्छ, जितिसकेपछि के गर्नुहुन्छ, हामी यही रेकर्डको आधारमा तपाईँहरूलाई फलोअप गरिरहनेछौँ। महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण अभिव्यक्ति राख्नु भएको छ, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।